यसरी म चाहिँ यहाँ सिकाउने मान्छे, पहिला क्यामेरा समाइदिन्छ।
म चाहिँ जहिले सबै मै गर्ने मात्रै त होइन।
ए अँ नि, ल ल।
मै चाहिन्छ।
ए अँ, भित्र आएर खाजा बनाउनको लागि तर्खर बुवाले अघि। हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुन्ने छोटो मिठो भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै, मस्त अनि व्यस्त छु। व्यस्त चाहिँ किन भन्नुहुन्छ भने हजुरहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ होला आजको मेरो व्यस्तता। सो हजुरहरू पनि बिजी नै हुनुहुन्छ होला, तैपनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब चाहिँ म ढिलो नगरिकन बिहानको काम सबै सक्छु। मैले चाहिँ आज घरको काम केही पनि देखाएको छैन, सिर्फ बारीको मात्रै। अनि मेरो दाइ चाहिँ पनि कता डुल्नु जानुभएको छ, I don't know. मैले भन्नु त भनेको थिएँ आज यसरी काम गर्नुपर्छ भनेर, के गर्ने, त्यही हो, दाइ हो नि त, त्यही भएर भाइ भएको भए त जानेको थिएँ, त्यही भएर भाइ भएको भए त जानेको थिएँ।
ये भगवान, क्या जुल्म है।
सो ल, अब चाहिँ यो कुराहरू सबलाई इग्नोर गर्दै अब चाहिँ म अगाडि बढाउँछु। Let's see.
Ready ready ready, कहाँ रोप्ने अर्को?
तल कहाँ हिँड्नु भएको?
म कहाँ हिँडेको?
अनि?
कहाँ रोप्ने तल?
अँ, मल यहाँ असार्ने छ दुई तिन भारी। म चाहिँ रेडी। मैले अघि अदुवाको बिउ पनि निकालिसकेको छु। त्यहाँ पर अलिकति छोडेको छु। जहाँ भए पनि नि हौ। कस्तो हौ, कहाँ कहाँ भनिबस्छ हौ। अब मेरो चाहिँ भ्लग स्टार्ट भइसकेको छ होइन। मैले चाहिँ बिहानको एक लट कामहरू, नानीहरूलाई स्कुल पठाएर यताउति बिहानको एक लट सकेर अब बारीतिर जाने तर्खरमा छु। सो अनि यहाँ चाहिँ मेरो यहाँ फुपा आउनु भएको छ कि, अनि यहाँ फुपालाई, यहाँ फुपा आउनु भएको छ कि, अनि फुपालाई चिसो दिनु भनेर चाहिँ यता आउनु भनेको मान्नै भएन क्या। अनि त्यही भएर म बाहिरै लगेर दिन्छु, यतै आउनु भनेको मान्नु भएन नि त, कहाँ जाने। लौ, मेरो दाजु त हेर्नु न, सात डाँडा कटिसकेछ पर, हेर्नु त ऊ। लु। ओ! अहिले नि म जुम गरेर देखाइदिन्थेँ कि मेरो हात खाली नै थिएन क्या। हेर्नु न हौ, के भन्नु र अब, सकिन्छ त? सकिँदैन नि। मैले चाहिँ अघि एक भारी मलमा एक भारीले पुग्दैन, निकै लानुपर्छ। अनि अदुवाको माउ धेरै, अदुवा धेरै छैन कि, त्यस्तै धेरै छैन। अनि त्यही भएर त्यस्तै 15-20 किलो, त्यस्तै 30 किलो जति छ रोप्नलाई, धेरै छैन कि, खासै राम्रो भएन यसपालि। फुपा,
उहिलेको समयले।
सेवा एकै हातले। फेरि भदैनीको हात पनि राम्रो छ।
एक नम्बर यहाँ त फुपाको पनि त।
बुवा।
काम गर्ने खाने रहेछ, गरी खान्छ होला।
फेरि मुस्कान मेरो फुपाको। म चाहिँ मल असार्दै थिएँ नि त, अनि ठिक्क फुपा आउनुभयो, त्यही भएर हात खुट्टा धुनै भ्याइनँ क्या फुपाको स्वागतमा त। त्यस्तो पो छ त भदैनी त।
हेर न आफू पनि। फुपा पनि त होला त।
फुपाको स्वागतमा त भदैनी त
ए, तेरो हात त एक नम्बर नि। दिउँसो देखाउनु हुँदैन यो हातहरू, लुकाउनु पर्छ।
मेरो दाजु बिउ पनि नखाइ जानु।
Pokoknya pedanggo ramti sero belum ayo.
अब यस्तै हात के गर्ने?
Pokim mo aku lagi mo.
ल, अब चाहिँ एकछिन भेटौँ। यहाँ मेरो साथीहरू चाहिँ होइन, म काम गर्दैछु भनेर थाहा पाइहालेछ क्या हो। गन्धले भने सुइक्क सुँघेर आइगएको छ त।
पर्ने हुन्छ।
के हो? आएकै हो?
हो, हो, हो।
यता भरे त्यो के डाँड्ने अरे? सम्झिने पानी छम्किने।
अब चाहिँ म चाहिँ होइन, मलाई त कामै नगरी बस भन्छ क्या हो। काम गर्नु बस्यो, मान्छे आउनुहुन्छ, फेरि आयो, चिसो खायो, बस्यो, फेरि जान्छ भनेको साथीहरू आउँछ त के हो। ओइ गेटले पनि थाम्दैन त, म त्यति मोटाइसकेको छु। मेरो साइली दिदीले तेरो बोली चाहिँ सुधार, कस्तो ह्याउ ह्याउ गर्दै बोल्छस्, अल्छी नै लाग्दो भन्दै हुनुहुन्छ। गाइस मेरो बोली त्यस्तो अल्छी लाग्दो छ भन्नु त, म त एकदम एनर्जी एकदम भित्रैदेखि 100को 100 स्पिडमा को 100 स्पिडमा बोल्छु त। तर मेरो दिदीले किन त्यसो भन्नुभएको अरे क्या। अब यस्तो म त खाँदा नै मोटो परेर क्या हो, पानी खाँदा पनि मोटाउँछ यार जिन्दगीको गोरेटोमा। त्यो चाहिँ एउटा भने म चाहिँ पानी खाँदा पनि मोटाउँछ। मासु भात चिसो एनी टाइम अल टाइम चाहिँ भन्दिनँ, सम टाइम सम टाइम हुन्छ। अघि पानी परिरहेको थियो अनि फेरि अहिले यस्तो घाम लागिरहेछ। यो मौसमले कति साह्रो मलाई रिस उठाएको हो, कि त पानी परिराख्नु नि अरे क्या। अरू त कुरा त्यस्तै हो, बिहान चाहिँ कति अल्छी लाग्छ हौ उठ्नु। बिहान चाहिँ कहिले नहुनु नि, उज्यालो कहिले नहुने नि, सुतिराख्नु जस्तो होइन। को कोलाई त्यस्तो हुन्छ, मलाई मात्रै कि सबैलाई? अब चाहिँ ढिलो नगरी अगाडि बढाउँछु ल। मेरो कुरा मेरो गफ धेरै भयो जस्तो लाग्यो। मल पनि ल्याउनु पर्छ क्या 2 दिन भारी। अझै यार जहाँबाट गएको थियो के भन्नु र मेरो दाजु। ल अब म पनि रेडी भएर जान्छु ल, बसेर हुँदैन केटी हो। लु म चाहिँ अब लागेँ है काम गर्नु। अझ चाहिँ धेरै छैन क्या, थोरै छ, त्यही भएर हामी दाजु बहिनीले गर्न।
मलहरू छ त नि, तलै छ त मल।
हँ त्यतिले कहाँ पुग्छ, पुग्दैन नि।
एक भारी जति बोक्ने।
6-7 भारी नि के को एक भारी हो
कस्तो छ सात भारी हो?
होइन। अदुवा कहिले रोपेको छैन?
त्यति मललाई त्यति अदुवालाई त्यस्तो छ सात भारी लाग्छ।
कहाँ हो त्यो बोराको म त्यति मात्रै हो र अदुवा? अदुवा त अझै त माथि छ नि। अलिकति काम गर्दाखेरि डिस्कस त यता माथि छ नि अदुवा चाहिँ। सानो बोलो भने त फेरि टेर्दैन हो। दाजु भए पनि भाइ भए त म जानेको थिएँ, अब दाजु पऱ्यो त्यही भएर। यहाँ मैले चाहिँ अघि नै मल बोकेको थिएँ एक भारी, अनि अदुवा पनि निकालेको छु। सो गाइस यता यहाँ छ अदुवा चाहिँ धेरै छैन, त्यस्तै समथिङ 20-25 किलो होला हौ। धेरै छैन। आमामा, ए एक हातले नसकिने रहेछ नि, लाग्छ नि अब। त्यहाँ
यस्तो छ क्या, हिजै मल ननिकालौँ न भन्दाखेरि
के भयो त अनि?
पानीले भिजेन।
केही पनि हुँदैन,
लु त आफै बोकाइज।
म त बोक्छु त, भारी लगाइदिनु नि। अब भारी लाउनु न अझै। अब चाहिँ यहाँ त्यो तलको त हिजो तुम्बाले दिएको पो त अलिकति रहेर रोपेर टिका टिका दाइलाई बोलाइकन ल्याउनु भयो क्या हो। अँ ए सुँगुरको मल दाजु खानुहुन्छ कि हुँदैन मासु?
लु आइज
खाइन्छ नि, किन खाइँदैन?
ए
आइज। आम्मा अदुवा त कति ल्याएको नि।
अनि छ त, छ त अनि। ल के को छिटो आइज छिटो आइज छिटो आइज भनिबस्छ।
त्यो सबै बोक्ने
हेर्नु गाइस, हाम्रो यहाँ फर्सी पनि फलिरहेछ हाम्रोमा चाहिँ।
मारो लिएर आउँ गएर बोक्दै गर्ने, म आइहाल्छु।
लु आइज छिटो आइज। छिटो आइज।
अब चाहिँ धेरै होइन, थोरै बोक्नुपर्छ मल। त्यहाँ अस्ति पनि लगाएको छ नि त। ओ आज चाहिँ हामी दाजु बहिनी मात्रै यहाँ अदुवा रोप्ने भनेको धेरै पनि छैन कि, त्यो 20-25 किलो छ, त्यो म एकैछिन 1-1.5 घन्टाको काम त हो। यहाँ रोप्ने, यहाँ रोप्ने। आइया छ्या, चिसो न चिसो। यता चाहिँ मकै लगाएको छु, अनि यता पनि अब यहाँ थोरै यहाँ अलिकतिमा मात्रै मैले अदुवा रोप्ने भनेर राखेको छु क्या ठाउँ। यहाँ चाहिँ मैले अस्तिनिर यस्तो सिक्रा मल असारेको थिएँ यहाँ चाहिँ अस्ति। अनि मल हुन्छ भनेर अदुवै रोप्नु भनेर चाहिँ थोरै एरियामा मैले बोकेको थिएँ क्या। अदुवाकै लागि अदुवा कति रुखो हुन्छ नि त, कति प्रायलाई थाहा छँदैछ होला, जति पनि खेती गर्नुहुन्छ किसानीहरू हुनुहुन्छ नि उहाँहरूलाई थाहा होला। अदुवा चाहिँ एकदम रुखो। सो त्यही भएर अदुवा चाहिँ वर्षै पछि ठाउँ फेर्नुपर्छ। अस्तिको पालि मैले उयो सुपारी बारीमा रोपेको थिएँ, योभन्दा उताको बारीमा। अहिले चाहिँ म यहाँ रोपिरहेको छु। अब अर्को साल हेर्नुपर्छ कहाँ सार्ने भनेर। ल यस्तै छ है। अब यहाँ हामी काम गर्दा दाजुबहिनी कति लडाइँ पर्छ भने के यति लडाइँ पर्छ, यति लडाइँ पर्छ, के गर्ने र, काम गर्नै मान्दैन। अनि मलाई फेरि रिस उठिहाल्छ, काम गर्न मान्दैन, फेरि मलाई रिस उठिहाल्छ। त्यहाँ हाम्रो घरमा एउटा फरुवा भएको कसले लग्यो हौ?
मलाई नसोध्न हौ।
छैन, यहाँ दुईवटा फरुवाले सजिलो हुन्थ्यो। यहाँ यति सबै त बोकिँदैन नि मल त, ठिक्क मात्रै।
अनि कसलाई सुनाएको त अनि अघि नै बोक्ने भनेको समझदारी। अघि नै बोक्ने भनेको समझदारी।
कौन है ये लोग? कहाँ से आते हैं ये?
बोक्ने नि अनि घरमा मान्छेहरू आएको देख्दैन? घरमा मान्छे आउँदाखेरि के घरको मान्छे निस्केर हिँड्नु?
को आयो?
सेवारो बाजे, मेरो साथीहरू यहाँ। ला मेरो फर्सीको बोट त सबै पल्टाइदिएछ हावाले, चढेको त।
गाइजेल गाइजेल।
आऊ।
अर्को फरुवा छ त, कहाँ लग्यो? त्यो हो क्या, त्यो मकैमा मल हालेर राखेको क्या।
त्यही त हो, त्यो त खोजेको मैले। एउटा दनाल बढाएर लग्यो हाम्रो।
ल।
मैले चाहिँ मकै पनि लट लट गरेको छु, मतलब कि 3 लट। उयो सुपारी बारी र यो अनि तल्लो खुट्टी एक लट छ होइन, अनि यो एक खुट्टी र उयहाँको एक खुट्टी एक लट अस्ति गरिसक्यौँ। अनि माथिको पुरानो घरको एक खुट्टी छ, त्यो चाहिँ अहिले हामी मकै, हरियो मकै खाँदैछौँ। त्यही हो। यहाँ चाहिँ अब कहिले हुन्छ मकै गोड्ने बेला, अलिक पातलो पातलो आएको छ। यो घरमा राँगा मात्रै छ नि त घाँस खाने, त्यही भएर अलिक पातलो छरेको गाह्रो छ यहाँ है। अब यो एक दुई दिनमा, अब एक दुई दिनमा फेरि मकै खाने बेला हुन्छ। अब दुई तिन भारी बोकौँ न।
यो तिन गाडी अरे।
तुम हो तुम सब हो। लु। हेर्नु सक्नुहुन्छ हाम्रो यता नजारा। या अघिसम्म बिहानसम्म पानी परिरहेको थियो, अहिले फेरि तेरिका तेरिका। म चाहिँ एकैचोटि तल अदुवा रोपेको मात्रै देखाउँछु है म।
मल जसरी पो हाल्नु यो मल अदुवा अदुवामा हाल्ने होइन।
यहाँ चाहिँ दुईजनाको पहिलोचोटि है अदुवा रोप्ने।
छिटो गर त, मल हाल्नु त म।
पहिला यसरी म चाहिँ यहाँ सिकाउने मान्छे, पहिला क्यामेरा समाइदिन्छ। छिटो न, भर्खरको दाजु भएर अनि गर्नु परेन।
काम गर्नु पनि जान्दैन।
आइफोनै हो र यो।
गाइस, मेरो दाजुले चाहिँ गर्नु हुँदैन है, त्यही भएर यहाँ सिकाउँदैछु। बिजोग छ मेरो दाजुको जिन्दगी। अब यहाँबाट बिबिसमा मकै लाउनु पर्ने।
नाटक नगर तिमीहरू मकै मकै।
कहाँ त्यसरी क्यामेरा यसो सिधा होइन।
अरे।
ए, क्यामेरा पनि चलाउनु जान्दैन।
लु लु लु। ओ my God.
सिधा गरेको छु कि बाङ्गो?
जस्तै गरेर फले भएन।
अनि यसो काम गर्दा पनि हेर्दाखेरि ओहो पो हुनु पर्यो त।
ओहो हो।
बाङ्गो र टिङ्गो भएर हुन्छ।
लु हाल्दो हाल्दो अदुवा।
अब
खनाइदिउ अदुवा।
अझ होइन, अब म
यो खनेकोमा बिच बिचमा मल।
होइन दाजु, यता माथि।
ए, माथि चाहिँ मल।
यसरी हाल्ने हो र?
गाह्रो छ हौ। दाजु, यसरी। अब म यहाँ बिउ लाउँछु।
ल। कति डेङ्गा आउँछ यसको? 4-5 डेङ्गा आउँछ?
आउँछ होला।
दाइ, अदुवा छ घरमा? खाने अदुवा छैन? एक दुईवटा राम्रो राम्रो छानेर लिएर जानु।
खाने
यो होइन, माथि छ यो यस्तो। अब मै लाउँछु यो बिउ चाहिँ। अलिक यहाँ फोकस फोकस गरौ। ओ भैयाजी, अदुवा रोप्नु पर्ने छ। खै केही आउँदैन हौ मेरो दाजुहरूलाई त। खै दाजुहरूलाई होइन, दाजुहरूलाई।
दाइ, त्यो बाक्लो भयो अलिक मल।
फोकस फोकस गरौ। खै के भन्नु र। अब यसरी यसरी गर्नुपर्छ। यो भयो नि, फेरि यताबाट एकचोटि माटो लाउनुपर्छ कि अहिले एकछिनबाट यसरी।
ए, त्यसलाई टोक्ने।
थाहा छ हौ मलाई, थाहा छ।
थाहा छ हो कि?
थाहा छ हौ।
ल यसरी म पहिला बिउ लाउँछु। फाइनली मेरो दाजुले अदुवा रोप्नु जान्नुभएको छ अरे।
क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल।
के गर्नु, गाह्रो छ।
ल त फोन।
यहाँ तर एकछिन यहाँ बिउ हाल्नु चाहिँ अलिक ढिलो हुन्छ नि, खन्नु त त्यस्तै हो कि, खन्नु चाहिँ साह्रो पर्छ तर एकैछिनमा हो। बिउ चाहिँ यहाँ मिलाएर हाल्नुपर्छ हो गाइज। ल अब क्यामेरा मात्रै बोकिराख्दा त नहुने होला है, फेरि कान्छा दाइकै बुइनी हुन्छ होला है म। ठकमा नाम दर्ता हुन्छ होला मेरो। साह्रै पुर्यो भने पनि टुसाहरू आउनु मुस्किल पर्छ है दाइ।
हो र? कति यतिको हुन्छ? यतिकोले
माटोले मात्रै छोप्ने होला नि त।
यहाँ ए धेरै छैन, दुई बाल्टिङ त छ। अब मेरो दाजुलाई ट्रेनिङ दिएर यतिको चाहिँ राम्रै गरेको छ। 4 वर्ष बाहिर देश बसेको, घरको काम र गाउँको काम त बिर्सिहालेछ, बारीको काम त कहाँ बिर्सिनु दिन्छु म फेरि, म कहाँ बिर्सिनु दिन्छु,
यस्तो के को काम गर्छ यस्तो काम?
ये भगवान क्या जुल्म है।
बिर्सिनु दिँदिनँ नि। हाँ
बगाएको छ कि?
बुवा, अनि अघिदेखि त आउनुभएको त,
मजाले माथि ताक्यो।
बिर्सिनु दिन्न नि म फेरि, होइन? गाह्रो छ मेरो दाइलाई, बाहिर देश बसेर पैसा कमायो कमायो, फेरि नेपाल आएर पनि गर्नुपर्छ, गाह्रो छ मेरो दाइलाई। यो चाहिँ हाम्रो मम्मीको कपुर खाना है।
लाग्छ क्या। मरेपछि त खासमा आफ्नै जमिन आफै आफ्नै ठाउँमा राख्नुपर्ने हो क्या, धेरै राम्रो हो नि त। ए लान्छ है तल तल।
मेरो दाजुले सफा गर्दै हुनुहुन्छ।
यो नियम चाहिँ मलाई दामी लाग्छ यार।
अब चाहिँ म ढिलो नगरी मेरो काम गर्छु ल। फेरि डाइलग हान्नेले उल्टै ठग्यो भने त फेरि पत्याउँदैन। यहाँ अदुवा हो त्यस्तो
यस्तो यस्तो भनेको नाली सिधा सिधा काट्नु।
पछि पानी कुद्ने ठाउँ हुन्छ नि त। यहाँ अदुवा रोप्नु लाएर रिसाएर ह्वाँस्स परेर गाइज काम गर्नु पर्दा सबै रिसाउँछ कि हाम्रो दाइ मात्रै रिसाउने हो?
म मात्रै जहिले सबै मै गरिदिँदा मात्रै त होइन, जहिले सबै मै गरिदिँदा मात्रै त होइन,
ए ए अँ नि लाई
मै चाहिन्छ।
ए अँ अँ नि लाई
मैले भनेको चाहिँ केही कुरै मान्दैन।
तपाईँले पैसा नदिनु बाहेक अरू सब मानेको ल।
अब दाइले पैसा दियो भने चाहिँ दिनु होइन चुपचाप, त्यो पनि दिँदैन।
ए अँ ल अँ पैसा चाहिँ माग्यो भने फेरि लास्ट मेरो दुश्मन जस्तो लाग्छ क्या, मेरो दुश्मन जस्तो लाग्छ क्या मलाई। पैसा चाहिँ जसले फेरि दाउरा हाम्रो आफ्नै वृन्दावन है यो चाहिँ हाम्रो। ओइ ओइ यहीको हाँगाहरू छ, वर्ष वर्षमा लुच्छौँ अनि लान्छौँ, बर्खाभरि चलाउँछौँ। यो चाहिँ हाम्रो दाजुले चारो खोजेको भन्दै। म चाहिँ अब स्याउला लिएर आउँछु, यहाँ माथि छोप्नु पऱ्यो नि त यसो अलिअलि। गाह्रो छ गाइज, बाहिर देश धेरै बसेर क्या घरको काम गर्नु मान्नु हुँदैन। अब पहिले त अहिले पो हाम्रोमा गोरुहरू छैन, नत्र पहिले त गोरुहरू पनि जोत्नुहुन्थ्यो। अनि अहिले धानहरू खासै रोप्दैनौँ, आलीहरू काट्नु तास्नु लाउनु जति पनि लाठेको कामहरू हुन्थ्यो नि सबै गर्नुहुन्थ्यो। अब अहिले बाहिर देश गएर अल्छे भएर आउनुभएको क्या। तर फेरि म अल्छे हुनु दिँदै दिँदिनँ, सकिगयो नि। बस अब चाहिँ म यो स्याउला लान्छु। मेरो अलिक हातले भ्याउदिँदैन कि, एकछिन क्यामेरा अफ गर्छु ल। हो के गर्ने, यस्तै छ, धेरै थिएन कि थोरै। अब अदुवाको भाउ योपालि चाहिँ आउँछ कि भन्ने अनुमान छ, अब हेरौँ, किनभने 2-3 साल भयो नि त अदुवाको भाउ नआएको। अनि प्रायः जस्तो मान्छेहरूले अदुवाको भाउ नआएर छोड्छ नि त कति प्रायःले। आशा छ योपालि चाहिँ आउँछ कि। म त फेरि धेरै पनि रोपिनँ हौ, ए रोप्दिनँ धेरै, के रोप्नु, अलिअलि यसो खानेहरू हुन्छ, यसो भयो भने अलिअलि सेल गर्ने त्यति। अब गर्ने सघाउने खासै हुनुहुन्न। अब दाइ पनि अब 1-2 दिनपछि फेरि गइहाल्नुहुन्छ, अनि नानीहरू स्टुडेन्ट, बुवा हुनुहुन्छ, त्यही भएर पनि के गर्ने, काम मात्रै गर्ने, काम मात्रै धेर भएर भएन, गर्ने मान्छे पनि हुनुपर्छ कि कस्तो साथी हो। त्यस्तै हो, त्यस्तै छ। स्याउला यसरी छोप्यो भने चाहिँ झारलाई थोरै मद्दत रोक्छ के, त्यति धेरै आउँदैन। अनि मल पनि प्लस मल पनि हुन्छ। यहाँ ए धेरै त छैन, यति नै यसो मेन्जो सेन्जो किनेर खान त परेन।
हाल हाल अच्छा
म यहाँ भिडियो गरिदिन्छु नि, तपाईँ हाल्नु न।
अहिले काम गरेँ
अनि भिडियो नगरिदिनु, कति जागरिलो रहेछ यसको दाइ भनेर फेरि
किन गर्नु भित्र चाहिँ? ए
केटीहरू झुन्डेर फेरि परान होला नि।
यति काम गर्दा जाँगरैले हुन्छ मान्छे।
अनि त्यही भएर त यहाँ त्यही भएर त धेरै धेरै काम गर्नु भनेर यहाँ सबै दिइरहेको छु।
काम भनेको हुन्छ थोरै धेरै, तर जाँगरिलो भन्ने कुरो मान्छेमा भर पर्ने कुरो।
लौ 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 बुद्धको भाइ। फेरि मेरो जेठा दाईको नाम चाहिँ बुद्धराज हो क्या। एउटाको नाम बुद्धवीर, एउटाको नाम बुद्धराज। खै ल मेरो दाइले साह्रै मैले मोबाइल तेर्साएको, अब म पनि काम गर्छु ल। क्यामेरा देखाउनु भन्दा पनि कस्तो वाङ र ट्वाङ देखाइदिन्छ। अब स्टपै गर्नु पर्यो एकछिन। फाइनली हामीले चाहिँ सकेको अवस्था हेर्नु त कति हरियाली छ हाम्रोतिर। यता पर चाहिँ चिया बगान छ है।
जा डिउसिउ सार त खाइ।
ए ए नि लै लै हो नि लै लै। हेर्नु न यस्तो छ क्या आफ्नै घरको, के भन्नु र, डिउसिउ अरे, डिउसिउ फिउ। ल म लाग्यो अब घरतिर। हजुर झऱ्यो। म चाहिँ भित्र आएर खाजा बनाउनको लागि तर्खर, बुवाले अघि भाँचेर ल्याइदिनु भएछ। अब म चाहिँ अर्ग्यानिक मकै हाम्रो बारीमा फलेको ल गाइज। भित्र पनि आयो। ला ला गाह्रो छ हौ, अघि नै बुवाले कराउँदै हुनु, काम बिग्रियो नि हौ भगवान्। गाह्रो भयो। कति घाटा भयो। म चाहिँ भित्र पनि आइपुगिसकेको। अब के गर्ने, फ्रेस फ्रेस त यस्तै अब के गर्ने, थोरै अदुवा थियो त्यो रोपिसक्यौँ। आज हामी दाजु बहिनी प्लस यता छिमेकी दाइ। सो अनि हेर्नु न मौसम अघि यस्तो टिलिक्क घाम लागिरहेको थियो, अब अहिले फेरि यस्तो धुम्म भइरहेछ पानी पर्ने जस्तो। अब यो मौसमै यस्तै हो, कहिले घाम कहिले पानी कहिले हावा होइन। मेरो गिलास। ल अब चाहिँ ढिलो नगरी म मेरो आजको छोटो भ्लग यहीँ स्टप गर्छु। Thank you for watching my vlog. फेरि पनि न्यू कन्टेन्ट न्यू भ्लगसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई बाई।